लमजुङको सदरमुकाम बेसी सहरमा रहेको एउटा मात्रै सार्वजनिक पार्क व्यवस्थित हुन नसक्दा सरकारवालाहरूले चिन्ता व्यक्त गरेका छन्। बेसी सहरमा फुर्सदको बेला घुम्ने तथा टहलिने ठाउँ समेत नभएकाले निर्माण गरिएको कर्पुरेश्वर पार्क संरक्षणमा ध्यान दिन सर्वसाधारणहरूले आग्रह गरेका छन्। मुलुकमा 10 वर्ष सशस्त्र द्वन्द्व चलिरहेको बेला लमजुङ सदरमुकाम बेसी सहरको सार्वजनिक जग्गा मलामी चौरमा नेपाली सेनाले अड्डा जमाएको थियो। शान्ति प्रक्रियापछि उक्त सार्वजनिक जग्गालाई कर्पुरेश्वर पार्क बनाउने भन्दै स्थानीयले नेपाली सेनालाई जग्गा छोड्न बाध्य बनाएका थिए। सेनाले जग्गा छोडेसँगै बेसी सहर 8मा रहेको सो चौरमा कर्पुरेश्वर पार्क निर्माण भयो। भौतिक संरचना निर्माण भए पनि पार्कको सरसफाई तथा अन्य व्यवस्थापन अभावमा पार्क संरक्षणविहीन बनेको छ।
यो पार्कलाई चाहिँ व्यवस्थित हुन सकेको छैन र सम्बन्धित निकायको पनि यसतर्फ अलि ध्यान नगएको देखिन्छ। किनभने यहाँ चाहिँ पार्क त निर्माण गरिएको छ, तर यहाँ चाहिँ पानीको सुविधा छैन, टोयलेट बाथरुमको राम्रो सुविधा छैन र डस्टबिनको पनि सुविधा छैन।
बेसी सहरको दक्षिणी पूर्वतर्फ मर्सङ्दी नदीको किनारमा रहेको कर्पुरेश्वर मन्दिर जाने बाटैमा परेको पार्कको नाम पनि कर्पुरेश्वर पार्क राखिएको छ। पार्कमा शौचालय, पानी धारा र निर्माण भएका अन्य संरचना अव्यवस्थित छन्। करिब 8.5 रोपनी क्षेत्रफलमा रहेको पार्कलाई व्यवस्थित बनाउन सके निकै उपयोगी हुने स्थानीय बताउँछन्। युवा युवती, बालबालिका, वयस्कको गन्तव्य र दिनभर काम गर्नेहरूलाई पनि साँझपख थकाई मेटानको लागि एउटा पार्क आवश्यक रहेको स्थानीयको भनाइ छ।
यो बेसी सहर नगरपालिकामा ठ्याक्कै पार्क भनेर त्यस्तो हामी एउटा मनोरञ्जन एउटा खुल्ला रूपमा रहेको जस्तो एउटा पार्क छैन। यही अहिले एउटा भएको पार्कमा पनि व्यवस्थित छैन। यसलाई हामीले व्यवस्थित गर्न सकियो भने एउटा रिफ्रेस हुने ठाउँ बेटर हुन्थ्यो। जुन हामीले अहिले देखिरहेको छौँ त्यही पनि कतै सरसफाइ नभएको, कतै केही नपुगिरहेको जस्तो देखेको छौँ। यसलाई हामी सबैले मिलेर अलिक व्यवस्थित बनाउन सक्यो भने सबैको लागि लाभदायक हुन्छ जस्तो मलाई लाग्छ।
कर्पुरेश्वर पार्कमा दुईवटा ट्रस सहितको बस्ने ठाउँ निर्माण गरिएको छ। सामान्य कार्यक्रम गर्न सकिने हल तथा हिँड्ने बाटो टाइल बिछाइएको छ भने वरपर बार लगाउन थालिएको छ। पार्कमा संरचना निर्माण भए पनि व्यवस्थापन हुन नसकेको बेसीसहर नगरपालिकाले स्वीकार गरेको छ। संरचना निर्माणलाई निरन्तरता दिँदै कर्पुरेश्वर पार्कलाई आकर्षण गन्तव्य बनाउने थप तयारी गरिएको नगरपालिकाले जनाएको छ।
बेसीसहर नगरपालिकाले आर्थिक वर्ष 2073-74 पनि 5 लाख रुपियाँ विनियोजन गरेको र 74-75मा चान्चुन 19 लाख विनियोजन गरेको र अहिले पनि 8 लाखभन्दा बढी रकम विनियोजन गरेको छ। र यसको संरक्षण र सम्वर्धनको र यसका पूर्वाधारका कामहरू भइरहेका छन्। यसको निर्माण समिति जुन छ यो अत्यन्तै सक्रिय छ। निर्माण समिति अरू भन्दैन, निर्माण समिति चाहिँ अत्यन्तै विशुद्ध र यो चाहिँ एकदम रकम सकम हिनामिना नगर्ने र त्यो ढङ्गले यो पर्खालहरू, तारबारहरू, यो चाहिँ जुन सत्तल जस्तो एउटा चाहिँ तपाईँले देख्नुभएको छ, यो प्रोग्राम गर्ने सभा हल जस्तो छ, यो बनाएको अवस्था छ। र हामी यसको डिपिआर तयार गरेर यसमा फेरि लगानी गरेर एउटा राम्रो पार्कको रूपमा विकास गर्ने पक्षमा छौँ।
पार्क निर्माणका लागि बेसीसहर नगरपालिकाले अघिल्लो आर्थिक वर्षमा 21 लाख भन्दा बढी रकम खर्च गरिसकेको छ। चालु आर्थिक वर्षमा 8 लाख रुपियाँ बजेट छुट्याइएको छ। पार्क निर्माणका लागि भवन डिभिजन कार्यालयले 20 लाख रुपियाँ खर्च गरेको थियो। पार्कका लागि लाखौं रुपियाँ खर्च गरिए पनि सडक, शौचालय र संरचना व्यवस्थित नहुँदा सर्वसाधारणको आकर्षण खासै हुन सकेको छैन। विश्व प्रसिद्ध अन्नपूर्ण पदमार्गमा पर्ने मनाङको हुम्जे विमानस्थल नियमित उडान नहुँदा स्थानीय निराश भएका छन्। वर्षायाममा धावन मार्ग हिलो हुने भएकाले उडान गर्न कठिनाई हुने गरे पनि करोडौं रुपियाँ खर्च गरेर स्तरोन्नतिपछि पनि विमान उडान हुन सकेको छैन। हिमाल पारीको जिल्ला मनाङको हुम्जे विमानस्थलमा 4 वर्ष अघि 9 करोड रुपियाँ लागतमा विमानस्थलको 900 मिटर लामो धावन मार्गलाई स्तरोन्नति गरिएको थियो। नेपाल नागरिक उड्डयन प्राविधिकले साँघुरो अवस्थामा रहेको विमानस्थलको धावन मार्ग मर्मत र कालोपत्रे भएपछि हरेक महिना उडान गर्न सकिने जनाएको थियो। स्तर उन्नति र मर्मत सम्पन्न भएको 4 वर्ष बित्दा पनि कुनै विमान कम्पनीले मनाङमा नियमित उडान भरेका छैनन्। प्राधिकरणमा धेरै पटक अनुरोध गर्दा पनि मनाङमा उडान हुन सकेको छैन। 600 मिटरको धावन मार्ग विस्तार गरी 900 मिटर पुर्याएर विमान अवतरणका लागि सजिलो बनाउँदा पनि विमान नआएको भन्दै स्थानीय रुष्ट भएका छन्। मनाङको एकमात्र विमानस्थलमा हवाईजहाज नचल्दा स्थानीयदेखि कर्मचारी र पर्यटक समेत प्रभावित भएका छन्। समुद्री सतहदेखि 1145 फिट उचाइमा रहेको हुम्टे विमानस्थल यसअघि हप्ताको 2 पटक मात्र उडान गर्दै आएको थियो। मनाङमा मोटर पुगेपछि यात्रु अभावका कारण विमानस्थल बन्द भएको अनुमान गरिएको छ। यद्यपि मनाङको सडक यात्रा पनि सजिलो नभएकाले विमान सुचारू गर्न पटक पटक सम्बन्धित निकायमा पत्रचार गरिएको विमानस्थल रहेको घिस्याङ गाउँपालिकाले जनाएको छ। नेपाल वायु सेवा निगमले मनाङ पोखरा र पोखरा मनाङको उडान भर्न 2039 साल असोजबाट सुरु गरेको हो। विमानस्थलमा विमान नआएपछि कर्मचारी पनि बस्दैनन्। मनाङमा रहेका कर्मचारी, शिक्षक, व्यवसायी आदिले हवाई सेवा प्रयोग गर्दै आएका थिए। विमान सेवा बन्द भएपछि मनाङमा उत्पादन हुने स्याउ, जडीबुटी आदि निर्यातका लागि पनि समस्या हुने गरेको स्थानीयले जनाएका छन्।